बुवाना अस्ने उता गयो नि। किन बगिरहनु भयो?
उनीहरू आउँदैछ।
त्यहाँ छोरा आएको होइन?
त्यो त।
यो नवदुर्गा गणको बाजा प्रोसेसन आज सम्पन्न गर्दैछ। बाजा परम्परागत बाजा। ए नाना नमस्ते सर। दाजु एकछिन, ए ल एकछिन ढिला भयो। लिएर आउनु है, म उता। ल आज घङ्ग्रासी ल लागेको भन्छ होइन, खास के हो? चोथा।
घङ्ग्रासी ल लाग्यो महाअष्टमीको दिनमा आज होइन।
चोथाको दिनमा के के हुन्छ नवदुर्गा गणको तर्फबाट?
अहिले यहाँ पूजा हुन्छ,
ए
पूजा एकजना काट्छ, फेरि मन्दिरमा गएर फेरि पूजा गर्नुपर्छ।
ए ए अब आजबाट चाहिँ यो घङ्गला भन्छ नि होइन, लाएर नाच्छ होइन?
आज होइन, महाअष्टमीको दिनमा।
कहिले? महाअष्टमीको दिनमा मात्रै लान्छ। ए, अहिले अब नाच प्रशिक्षण पुरा भयो भनौँ न होइन आज?
आज मन्दिरमा हुन्छ, घङ्ला लाउँदैन, घङ्ला लाउँदैन, मन्दिरमा नाच्छ, घङ्ला लाउँदैन।
ए, उता मन्दिरमा। ए, अब यहाँ नासोदेवमा पूजा आउनुभएको।
पूजा
ए, यहाँ पूजा नगरेसम्म घर घरमा चाहिँ पूजा गर्न मिल्दैन भन्छ क्यार होइन?
मिल्दैन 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 मिल्दैन।
चोथा मनाउन मिल्दैन। ए
यहाँ नवदुर्गाको पूजा नसिद्धेसम्म घरमा पूजा गर्नु मिल्दैन।
ए, भनेपछि यसपालि चाहिँ अलिक चाँडै भयो है।
चाँडै भयो।
ए
अब चाँडै भन्दा नि भोलि खास गरी चोथा त भोलि हो, भोलि 2 बजेपछि भएन, साँझ मनाउनु पर्ने।
ए, साँझ मनाउनु पर्ने है,
आज
चन्द्रमासको हिसाबमा साँझ मनाउनु पर्ने।
1 बजेदेखि चोथा छ, भोलि 2 बजे पछाडि छैन।
ए ए, भनेपछि अब सबैले साँझ मनाउँछ, आजै मनाउँछ होइन?
त्यही भएर आज
ए
बिहान गर्नेलाई भोलि बिहान मात्र हो, बेलुका गर्ने साँझ गर्नेलाई आज हो।
ए, खास चन्द्रमालाई पूजा गर्छ होइन?
चन्द्रमा हेरेर पूजा गर्नु।
ए, अब यो नवदुर्गा गणको आस्था अथवा नवदुर्गा गणको सभ्यतासँग के छ यो चोथा पर्व कसरी जोडिएको छ
यो चोथा भन्ने हाम्रो नवदुर्गाको सबभन्दा पहिला नृत्य बाहिर ल्याउने आज चोथाको दिनमा हो, चोथाको दिनमा हो।
आजकै दिनमा? ए, अब आज चाहिँ गणेशको स्थापना अथवा जन्मदिन पनि भनिन्छ क्या होइन?
गणेश चतुर्दशी भन्दा यो गणेशको उत्पत्ति भएको दिन,
ए
गणेश उत्पत्ति भएको दिनमा हाम्रो नवदुर्गाको पनि नृत्य प्रशिक्षण गरिराखे बाहिर ल्याउने दिन हो।
ए, कति दिनको प्रशिक्षण हो यो?
यो घण्टाकर्णदेखि आजसम्म
ए गाथामो चरेदेखि आजसम्म।
भन्दा आज बाहिर ल्याउने हो।
ए ए, ल यो जानकारीको लागि धन्यवाद।
यो नासो दिएको परिचय। हजुर नमस्ते। यसपालिको तपाईँ देवगन हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? खिन्चा भन्नुभएको छ, खिन्चा भन्नुभएको छ। आज बोल्नै हुँदैन नि, आज बोल्नै हुँदैन नि। हो हो, आज बोल्नै हुँदैन।
अब
हो काठ जाउँ।
ल बालगोपाल सर, आज
ए नमस्कार। हजुर,
तिजको दिनमा होइन चोथा पर्व मनाइरहेछौँ भनौँ न, नवदुर्गाले कसरी मनाउँछ के छ?
हाम्रो यो आज पत्रकारमा आज चाहिँ यसमा 1 बजे, आज 21 गते 1 बजेदेखि भोलि 2 बजेसम्म यो मङ्गल चौती लागेको हुनाले यो हामीले अहिले हामी बेलुकातिर नवदुर्गालाई चाहिँ यो चतुर्दशी चाहिँ मनाउनु परेको हुनाले आज 21 गते हामीले चाहिँ पूजा गर्ने हामीले निर्णय गरेको।
ए, अनि आज के के हुन्छ त यहाँ यो चोथाको सन्दर्भमा होइन, नवदुर्गा गणको घङ्ग्लासी लागेको पर्वको सन्दर्भमा?
अहिले घनासीको होइन नि, अहिले हाम्रो यो नवदुर्गाको अस्ति यो गाठामा चढेदेखि माझ सृष्टि भयो। त्यसपछि चाहिँ हाम्रो यो देवगणहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो घर घरतिर ठाउँमा यो नवदुर्गा नृत्य प्रशिक्षण हामीले लिइरहेको छौँ। यो प्रशिक्षण अहिलेसम्म चाहिँ प्रशिक्षण लिइरहेकोमा आज हामी बाजाको तालमा खि त कामा तालमा हामीले चाहिँ यो नृत्य सँगसँगै हामीले अहिले समावेश गर्न लागेका छौँ।
ए, हिजो अस्तिसम्म चाहिँ त्यतिकै सिक्नुभयो, आज नृत्यको तालमा।
हिजो अस्ति चाहिँ आफ्नो आफ्नो कोठामा नृत्य सिकिरहेको, आज यो बाजाको तालमा अहिले हाम्रो नवदुर्गा मन्दिरमा त्यो चोकमा चुकेमा हामीले चाहिँ अहिले आफ्नो आफ्नो नृत्य हाल्नु प्रदर्शन गर्छौँ।
ए, कति महिनाको प्रशिक्षण हो यो?
यो अहिले हामीसम्म अहिले त लगभग 1 महिना भरि लाग्यो होला।
ए, एक महिनाभन्दा बढीको प्रशिक्षण बाद कतिजनाको तालिम दिएको छ यसपालि नयाँ?
यसपालि तालिम चाहिँ 5 जनाको तालिम लिएको छ।
5जनाको। ए
म चाहिँ पोहोर सामान्य सिकिसक्यो, त्यही भएर म चाहिँ परेन।
ए ए
पोहोर सामान्य सिकेको हुनाले मैले नृत्यनाथ पूजा गरेर मात्र चाहिँ नृत्यनाथ स्थापना मात्र गरेको, सिक्नु परेन।
ए, हरेक वर्ष यही देउता हुन्छ कि फरक फरक हुन्छ?
हरेक वर्ष चाहिँ फरक फरक हुन्छ। यसपालि म मात्र चाहिँ त्यही बाह्रै यसपालि पनि त्यही बारे पालो बसिरहेको छु।
ए ए
अरू अरू चाहिँ आफ्नो आफ्नो पोर्सामा चाहिँ भएको भैरव चाहिँ यसपालि चाहिँ कौसा बाजा चेन्ज चेन्ज हुन्छ यसमा।
ए अब यहाँ चाहिँ यो भेडा पनि ल्याएको छ बलि दिनलाई होइन? अनि त्यो कोचा पनि ल्याएको छ, विशेष गरेर त्यो कोचाभित्र भैरवनाथ।
हजुर हजुर, यो कोचा भनेको भैरवनाथ। हजुर,
ए त्यसभित्र विशेष गरेर के
भित्र यसमा छ्याउ हुन्छ।
छ्याङ? ए
अब इन्द्र जात्रामा त्यो काठमाडौँमा पनि भैरवनाथ कुन कुन भैरवनाथ हुन्छ, त्यो चेप्पो हुन्छ, चेप्पो भन्यो यही हो।
अँ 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 अँ
अनि अगाडि चाहिँ भैरवको मास हुन्छ, भित्र चाहिँ अनि यसमा जारै हुन्छ, नेवारी भाषामा थो।
अँ ए अँ ए यहाँले सेवन गर्नुहुन्छ होइन?
हजुर हजुर
ए तपाईँहरूको सेवनको लागि यो सजाएर ल्याउनु भएको छ भनौँ न होइन?
हजुर हजुर हजुर
अनि अरू के के हुन्छ? यो पूजापाठ भयो, बाजा बजाउने भयो होइन?
हजुर हजुर।
आजको दिनमा के हुन्छ?
अघि हामीले एउटा विशेष पूजा मन्दिरबाट भयो तान्त्रिक रूपमा। अहिले हामी मन्दिरमा पूजा सकेर मन्दिरबाट पनि केही कुरा बलि चढाएर अहिले हामी नृत्यनाथलाई पूजा गरेर नृत्यनाथलाई पनि यो बलि चढाउने, यो नौदुर्गाको गणबाट नै बलि चढाउनुपर्छ।
पूजा गर्नु। ए
त्यही कारणले
बत्ती चढाउने अनि नाच्ने होइन? आज बाजाको तालमा नाच्ने।
हामी यसका कुरा छ। अब भेडाहरू
घङ्ग्रा कहाँ, यहाँ हुन्छ कि उता मन्दिरमा हुन्छ?
घङ्नाको अब दसैँतिरबाट हुन्छ अहिले हुँदैन।
अहिले हुँदैन।
अहिले हाम्रो नाच अहिले आरती नाच सकियो, अहिले हाम्रो नाच आरती सक्यो।
तर आज चाहिँ घङ्ग्रासी लला के भन्छ नि आज?
अब दसैँको भित्रमा नाच सबै हामी पुरा हुन्छ।
ए
अनि त्यसमाथि मात्र चाहिँ अनि को लाउने घङ्ना दिएर मात्र सिधी।
ए
घङ्ना भनेको नृत्यनाथको सिधी
अहिले जामा लगाएर आउनु भएको छ भन्नु होइन?
अहिले जामा मात्र।
ए अहिले सेतो जामा छ, पछि चाहिँ रातो हुन्छ क्यार?
अनि त्यो घङ्ना लगाउने बेलामा अर्को सुरुवाल पनि लानुपर्ने हुन्छ, त्यो साथसाथै घङ्ना पनि।
ए ए ल, यो जानकारीको लागि धन्यवाद।